पूर्व गृहमन्त्री समेत रहेका रास्वपा सभापति रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गरिएको अवस्था छ। उनी विरुद्ध सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा लागेपछि संसद सचिवालयले उनलाई मुद्दा किनारा नलागेसम्म निलम्बनमा राखेको हो। तर रास्वपा सांसदहरूले भने रविमाथि ज्यादती भएको र यसप्रति खेद प्रकट भएको भन्दै चर्का चर्का अभिव्यक्ति दिइरहेका छन्। रवि विरुद्ध कास्कीबाट सुरु भएको मुद्दा चितवनसम्म पुगेको छ। विभिन्न जिल्लामा 84 दिनसम्म प्रहरी हिरासतमा समेत बसेका रवि लामिछानेमाथि सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतले 65 लाख, स्वर्णलक्ष्मी सहकारीमा काठमाडौँबाट 60 लाख, सुप्रिम सहकारी प्रकरणमा रूपन्देही अदालतबाट 1 करोड र सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको ठगी प्रकरणमा जिल्ला अदालत चितवनले 54 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। यी सबै मुद्दाहरूमा रविलाई तत्कालै कसुरदार होइन भन्न सकिने अवस्था नरहेको भन्ने आदेश रहेको छ। यद्यपि रास्वपाले भने रविमाथि अन्याय भएको भन्दै सदन र सडकबाटै आक्रोश पोखिरहेको छ। रास्वपाले रविलाई सांसद पदबाट निलम्बन गरिनु प्रक्रियासंगत नभएको दावी गर्दै निलम्बन फुकुवा गर्न सभामुखलाई नै पत्र बुझाएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछाने, माननीय रवि लामिछानेलाई निलम्बन गर्ने कार्य भएको थियो। त्यसका बारेमा माननीय रवि लामिछाने स्वयं उपस्थित भएर यो जुन निलम्बनको प्रक्रिया चाहिँ गलत भयो, हाम्रो अभिभावक भनेको, संसदको अभिभावक भनेको सम्मान्य सभामुखज्यू नै हुनुहुन्छ। यसअर्थले यो राज्यले अभियोजन गरेर अनि राज्यले अभियोजन गरेको कुरा जानकारी दिएर संसदले पनि सोही अनुसार चाहिँ निलम्बन गर्ने भन्ने प्रक्रिया उचित हुँदैन। संसद निलम्बनको प्रक्रिया संसदको नियमावलीमा स्पष्टसँग राखिएको छ। संसदको नियमावलीले अदालतले पूर्वपक्षको लागि थुना पठाउने निर्णय भएको खण्डमा मात्रै निलम्बन गर्ने भन्ने कुरा नियमावलीमा व्यवस्था भएको, तर मान्य रवि लामिछानेज्यूको हकमा अदालतले धरौटीमा चाहिँ छोडेको अवस्था छ। त्यसकारणले पनि उहाँलाई जो निलम्बन गर्ने काम भएको छ त्यसको चाहिँ पुनरावलोकन गरेर त्यो निर्णय फिर्ता लिनको लागि र त्यो निर्णय चाहिँ गलत भयो, उहाँलाई संसदको रूपमा आजैको मितिमा चाहिँ राख्नको लागि निवेदन दिनुभएको छ।
पत्र बुझाउन स्वयं रवि लामिछाने नै पुगेको अवस्थामा सभामुखसँग समेत उनको सवाल जवाफ भएको बताइन्छ। त्यस्तै रास्वपाले संसदमा समेत रविको निलम्बन फुकुवा गर्नुपर्ने माग जोडतोडले उठाइरहेको छ। सत्ताको दुरुपयोग गर्दै रविमाथि संविधान विपरीत पदबाट निलम्बन गरेर ज्यादती गरेको रास्वपाको आरोप रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
रवि लामिछानेको निलम्बन फुकुवा गर्न निवेदन दिएको र यदि फुकुवा नभए न्यायका लागि संघर्ष समेत गर्ने उद्घोष गरेको रास्वपा सत्ता र सरकारसँग मात्रै आक्रोश पोखिरहेको छैन। उस्तै संसद र सभालाई पनि गम्भीर प्रश्न उठाइरहेको देखिन्छ। सहकारी ठगी प्रकरणसहित सांसद पद निलम्बनको विषयलाई लिएर सरकारबाट रविमाथि प्रतिशोध साधिएको र संसदले पनि त्यसलाई अनुमोदन गरेको भन्दै रास्वपाले सदनमै आक्रोश पोखिरहेको हो।
64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ।
रवि लामिछाने चितवन 2बाट निर्वाचित प्रतिनिधि सभा सांसद हुन्। उनी 2079 को आम निर्वाचनबाट निर्वाचित भए पनि नागरिकता प्रकरणमा रविले पहिलो पटक सांसद पद गुमाएका थिए। तर पुनः भएको उपनिर्वाचनमा उनी अत्याधिक मतसहित सोही क्षेत्रबाट विजयी भए। यद्यपि फेरि सहकारी ठगी प्रकरणमा झेलिँदा उनी विरुद्धका मुद्दाहरू अदालत प्रवेश भएको छ। यही अवस्थामा चारवटा जिल्ला अदालतबाट रविलाई झण्डै 3 करोड धरोटी माग भइसकेको छ। पछिल्लो पटक चितवनबाट धरोटीमा रिहा भएर निस्किँदा रविले आफू निर्दोष साबित हुने दावी गरेका थिए। अन्य जिल्लाहरूबाट पनि रिहा हुँदा पनि यही भाषा बोलेका रवि जिल्ला अदालतहरूको आदेश विरुद्ध पुनरावेदनमा जाने तयारीमा समेत रहेका छन्। यही अनुरूप उनले कास्की जिल्ला अदालतको फैसला त्रुटिपूर्ण रहेको भन्दै उक्त आदेश बदर गरी पाऊ भनेर उच्च अदालत पोखरामा निवेदन समेत दिइसकेका छन्। यद्यपि अन्य जिल्लाहरूको आदेश विरुद्ध भने रविले पुनरावेदन दिएका छैनन्। पोखरा उच्च अदालतको निवेदन उप कस्तो आदेश आउँछ त्यो हेर्न बाँकी छ। तर पार्टीको सभापति सहित संसदीय दलका नेता समेत रहेका रविको अभाव रास्वपामा खड्किरहेको प्रश्न रहेको छ। यसअघि रवि लामिछानेको पक्राउ र उनी विरुद्धको मुद्दालाई नै लिएर रास्वपाले सडक सङ्घर्ष थालेको थियो। यद्यपि उक्त आन्दोलन पूर्णतया असफल बन्यो। अहिले पुनः रास्वपा सदनबाट उही रणनीति लिएर अघि बढिरहेको छ। तर पनि रास्वपाको उक्त रणनीति सदनमा पनि खास प्रभावकारी हुन सकिरहेको छैन।